दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हरेक जनसरकारका विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल सगरमाथा र लुम्बिनीका नाउँले विश्वभर परिचित छ। नेपालको संस्कृति र प्रकृतिका कारण नेपाल विश्व जगतमा परिचित भएको हो। यी सम्पदा र यी प्रकृतिका अनुपम गन्तव्यहरूको संरक्षण र समर्थन गर्दै नेपाललाई अझै आकर्षक गन्तव्य बनाउनु नेपालको मुख्य दायित्व हो। तर 2072 सालको भूकम्पपछि नेपालका ऐतिहासिक, सांस्कृतिक र धार्मिक सम्पदाहरू ढलेका छन्। 4 वर्ष लामो समय बितिसक्दा पनि सरकारले यी ढलेका सम्पदाहरूको पुनर्निर्माण गर्न सकेको छैन। यद्यपि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत नेपालका ढलेका सम्पदाहरू उठाउने प्रयास त भएको छ, तर सरकारको काम कछुवा गतिमा हुँदा यति बेलासम्म यी ऐतिहासिक सम्पदाहरू उठ्न सकेका छैनन्। काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा सूचीमा सूचीकृत धेरै सम्पदाहरू उठ्न नसक्दा नेपालको सांस्कृतिक, ऐतिहासिक र धार्मिक सम्पदाहरूको विषयमा युनेस्को जस्ता संस्थाले प्रश्न उठाउने गरेका छन्। सन् 2020मा 20 लाख पर्यटक ल्याउने भन्दै सरकारले उद्घोष त गरेको छ, तर यी सम्पदाहरूको पुनर्निर्माणमा भएका चरम ढिलाइ र बेमानीका कारण यति बेलासम्म पुनर्निर्माणको प्रश्न पेचिलो बनेको छ। दर्शकवृन्द, आज यी सम्पदाहरूको पुनर्निर्माणमा हुन नसकेका चरम लापरवाहीको विषयमा अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, नेपालका धेरै सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुने हैसियत राख्छन्। नेपालको सांस्कृतिक, धार्मिक र पुरातात्विक महत्त्वले अत्यन्तै सम्भावना र अत्यन्तै महत्त्वपूर्ण हुँदाहुँदै पनि राज्यको निकम्पाका कारण यस्ता सम्पदाहरू ओझेलमा परेका हुन्। यति मात्र होइन, 2072 सालको भूकम्पले ढलेका सम्पदा पुनर्निर्माण हुन नसक्दा यति बेलासम्म यी सम्पदाहरूको अवस्था जीर्ण रहेको हो। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायर अझै पुनर्निर्माण हुन सकेको छैन। राज्यका चरम लापरवाहीका कारण बसन्तपुर जस्ता ऐतिहासिक सम्पदाहरू अझै पुनर्निर्माण हुन्छन् या हुँदैनन्, यी प्रश्न जनजनमा छ।
2072को विनाशकारी भूकम्पले सयौं सम्पदाहरू अझै पनि पुनर्निर्माण हुन सकेका छैनन्। विश्व सम्पदा सूचीमा परेका हनुमान ढोका दरबार क्षेत्रमा केही महत्त्वपूर्ण सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेका छन् र केहीको पुनर्निर्माण जारी छ भने केहीको पुनर्निर्माणको काम सुरु हुनै बाँकी रहेको पुरातत्व विभागले जनाएको छ।
पार्टिकुलरली भन्नुपर्दाखेरि हनुमान ढोका दरबार क्षेत्रमा केही महत्त्वपूर्ण सम्पदाहरू सम्पन्न भइसकेका छन्, केही बनिराखेका छन्, केही अब सुरु हुने अवस्थामा छन्। स्वयम्भूमा हाम्रो चाहिँ 90% भन्दा बढी सम्पदाहरू सम्पन्न भइसकेका छन्। त्यहाँका महत्त्वपूर्ण सम्पदाहरू स्वयम्भू चैत्य, अनन्तपुर, प्रतापपुर, शान्तिपुर, तासी चैत्य जस्ता महत्त्वपूर्ण सम्पदाहरू पुनर्निर्माण भइसकेको छ। त्यस्तै गरी आनन्दकुटी विहार पनि सम्पन्न भइसकेको छ। त्यसै गरी पाटन दरबारको सवालमा कुरा गर्दाखेरि पाटन दरबारमा रहेका आंशिक प्रभाव, सामान्य प्रभाव भएका र जगैबाट भत्किएका सम्पदाहरू थिए। त्यहाँ पनि बेसिकली जगैबाट भत्किएका महत्त्वपूर्ण सम्पदाहरू यो हरिशङ्कर र चारनारायण मन्दिर पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ र त्यस्तै गरी विश्वेश्वर महादेव पनि संरक्षण कार्य सम्पन्न भइसकेको छ। त्यस्तै गरी केही तलेजु मन्दिर, तलेजु आगमसे मन्दिरहरू पनि पाटनमा सम्पन्न भइसकेका छन्। भीमसेन मन्दिरले भइरहेको अवस्था छ। त्यस्तै गरी अर्को कृष्ण मन्दिर अब संरक्षण हुने अवस्थामा छ। त्यस्तै भक्तपुरमा पनि धेरैजसो सम्पदाहरू पुनर्निर्माण कार्य सुरु भइसकेका छन्। सम्पन्न हुनेहरूमा केदारनाथ मन्दिर सम्पन्न भएको छ, सिद्धिलक्ष्मी सम्पन्न भएको छ, तवसत्तल सम्पन्न भइसकेका छ, केही सम्पन्न हुने अवस्थामा छन्। चाँगुनारायणमा पनि मन्दिर संरक्षण कार्य त धेरै पहिले नै सिद्धिया हो र त्यस्तै गरी किलेश्वर मन्दिर पनि सम्पन्न भइसकेका छ।
त्यस्तै गरी छिन्नमस्ता पनि सम्पन्न भयो। बौद्ध स्तूप त अहिले नै सम्पन्न भइसकेका हो र साथै पशुपति क्षेत्रमा पनि 60% भन्दा बढी क्षतिग्रस्त सम्पदाहरू सम्पन्न भइसकेको जानकारी प्राप्त छ। त्यसबाहेक विष्णुमती बागमती किनारमा भएका प्रमुख तीर्थस्थलमा भएका सम्पदाहरू पनि पुनर्निर्माणको कार्य भइरहेछ। जस्तै यतातिर विष्णुमतीतिर भएका केही इन्द्रायणी मन्दिरहरू पनि सम्पन्न भएका छन्। त्यस्तै गरी साँखुतिर पनि केही सम्पन्न भएका छन्, साँखु, त्यस्तै बुङमतीमा पनि केही सम्पन्न भइसकेका छन् र यो टेकुदेखि थापाथलीसम्मका महत्त्वपूर्ण सम्पदाहरू सुरु भएका छन्, केही सम्पन्न भइसकेका छन्। तसर्थ अहिलेसम्म हेर्दाखेरि टेन्टेटिभ हामीहरूले 50% भन्दा बढी सम्पदाहरू पुनर्निर्माणको कार्य सम्पन्न भइसकेको छ, जसमा नेपाल सरकार पुरातत्व विभाग, महानगरपालिका, नगरपालिकाहरू र त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोगबाट चाहिँ पुनर्निर्माणका कार्यहरू भइरहेछन् र केही सम्पन्न भइसकेका छन्। लागतको सवालमा नेपाल सरकारबाट बजेट आएर पुरातत्व विभागले काम गरिरहेको छ र मित्र राष्ट्रले गर्ने चाहिँ उहाँहरू मार्फत नै काम भइरहेको जस्तै हामीलाई थाहा छैन। विभागले अहिलेसम्म 2 अरबको हाराहारी, 2 अरबको हाराहारीभन्दा बढी चाहिँ अब चाहिँ हामीले खास गरी लगानी गरिसकेका छौँ र यो वर्ष पनि करिब 1 अरबको हाराहारी हामीहरूले चाहिँ पुनर्निर्माणमा खर्च गर्दैछौँ।
उपत्यकाको केन्द्रमा रहेको विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रलाई पनि भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको हो। देशकै केन्द्र राजधानी र राजधानीकै केन्द्र न्यू रोड, विशाल बजार र बसन्तपुर क्षेत्र भूकम्पपछि कुरूप भएका छन्। विशेषतः पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा प्राचीन निर्माण सामग्री र प्राचीन ज्ञान सहितको जनशक्तिहरूको अभावका कारण पनि पुनर्निर्माणमा केही ढिलाइ हुन गएको संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्।
यति बेला र मेटेरियल्सहरूको पनि कमी हुन्छ, काठहरूको कमी हुन्छ, काम गर्ने कलाकारको कमी हुन्छ, सबै कुराले जानेको हुँदैन। कति पुरानो बुट्टा जस्तै त्यस्तै राख्नुपर्ने खन्ना आउँछ, त्यस्तो राख्नेलाई मूर्ति बनाउनलाई मान्छे पाइँदैन होइन। ती सब कारणले गर्दाखेरि अलिक ढिलो सुस्ती भएको मात्रै हो। एकै दिनमा चाहिँ बनाउन सकिने कुरो त होइन नि। पहिले त अब किन अब यो पुरानो काम छ सम्पदामा, अब अहिले नयाँ नयाँ सामानहरू प्रयोग गर्न खोज्यो होइन, त्यो नगर भन्छ। पुरानो जुन हाम्रा पुर्खाहरूले पुर्खाका त्यो बेलाका जुन प्रविधि छ, टेक्नोलोजी अथवा जुन एउटा स्किल हुन्छ, सिप हुन्छ, त्यो पहिलेकै सिप हुने मान्छेले त्यही काम गर्ने मान्छेले बुट्टासुट्टा हालेर जस्ताको त्यस्तै राखिदिए त राम्रै हुन्थ्यो। अब त्यसको ठाउँमा अहिले नयाँ किसिमको राख्यो भने त आफ्नो पञ्च हराउँछ, आफ्नो मौलिकता हराउँछ, आफ्नो विशेषता हराउँछ। त्यस्तो नहोस्।
त्यसो त देशका मूर्त अमूर्त धार्मिक एवं सांस्कृतिक सम्पदा संरक्षणको विषय आजको चुनौतीको विषय बनिरहेको छ। मूर्त सम्पदाहरूसँग भौतिक संरचनाहरू मात्रै गाँसिएका छैनन्, यससँग अमूर्त रूपमा रहेका संस्कार, चालचलन र रीतिरिवाजहरू अन्तर सम्बन्धित छन्। त्यसैले पनि भौतिक सम्पदाहरू सँगसँगै बाँचिरहेका यस्ता कला, संस्कृति र परम्पराहरू पनि भौतिक वस्तु सँगसँगै नाश भएर जाने अर्को जोखिम सम्पदा क्षेत्रमा छ।
सम्पदा संरक्षण जस्तो संवेदनशील कुरालाई त्यो हतार हतार गर्ने कुरा होइन, किनभने विगतको 90 सालमा पनि त्यसरी हतार हतार गरेको हुनुपर्छ र अहिलेको त्यो जुन त्यसले मौलिक स्वरूप गुमाएको कति ठाउँमा अहिले पनि देखिन्छ। त्यो कारणले यसलाई चाहिँ विस्तृत चाहिँ एउटा ड्रइङ डिजाइन अध्ययन नगरिकन बनाउनु हुँदैन। एउटा त कुरा कस्तो भयो भने नेपालमा भूकम्प आउँछ भन्ने त थाहा थियो, प्रत्येक 100-100 वर्षमा थाहा थियो, तर तैपनि हामीले चाहिँ एउटा फोटोग्राफिक ब्याक डिटेल ड्रइङ गरेको रहन्छ।
ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय सहरको सम्पदा क्षतिग्रस्त भएर कुरूप अवस्थामा रहिरहँदा देशकै पहिचान, शान र गौरव पनि धमिलिरहेको छ। पर्यटन वर्ष 2020 आँगनमै भित्रिसकेको छ, तर यसको मुख्य आधारहरू भने कमजोर भइरहेका छन्। विश्व सम्पदा होस् या देशको कुनै सम्पदा बचाउने विषयमा स्थानीय सरकारहरूको खासै चासो नपुगिरहेको सम्पदा बचाउ अभियानका संयोजक गणपतिलाल श्रेष्ठ बताउँछन्।
अब एउटा पुनर्निर्माणको कुरा गरिराख्नु पर्दा 2072 सालपछिको पुनर्निर्माणमा त्यति धेरै गति जुन किसिमले लिनुपर्ने थियो त्यो लिइरहेको अवस्थाहरू छैन। हुन त अब उहाँहरूले कस्तो भन्दाखेरि सम्पदामा पुनर्निर्माण गर्दा हतारिन हुँदैन भन्ने भर्सनलाई चाहिँ हामी पनि मान्छौँ, तर त्यसको पनि प्रकार हुन्छ जस्तो लाग्छ। जस्तो अब तपाईँलाई त्यो अध्ययनको क्रममा यदि त्यसको अभिलेखहरू चाहिँ दस्तावेज तयार गरेर हो भने हो, त्यसमा अध्ययन यो चाहिँ हतार गर्न पनि हुँदैन। तर अहिले पुनर्निर्माण जुन जुन ठेकेदारहरू ठेकेदार कम्पनीहरूलाई दिइरहेको अवस्थाहरू हो, उहाँहरूले गरिरहेको कामप्रति पनि हाम्रो चाहिँ असन्तुष्टि छ। किन भन्दाखेरि जुन सम्पदाको महत्त्व हो त्यो महत्त्व नै त्यहाँनिर चाहिँ देखिएन। र हामीले पहिलादेखि स्थानीय लेभलबाट चाहिँ हाम्रो जुन 2072 सालले होइन जुन आएको विनाशकारी भूकम्पले जति सम्पदाहरू ढाले त्यो सम्पदाहरू चाहिँ अमानत उपभोक्ता समिति अन्तर्गत बन्नुपर्छ र जसमा चाहिँ तपाईँलाई जुन अमूर्त संस्कृति जोडिएको छ त्यसमा स्थानीयको अपनत्व चाहिँ कायम गराउन सक्नुपर्छ सरकारले भन्ने हिसाबमा चाहिँ हामीले धेरै मागहरू राख्यौँ। त्यही बमोजिममा अहिले काष्ठमण्डप एउटा चाहिँ अमानतको मोडलमा त गयो, तर हामीले के सोचेका थियौँ भन्दाखेरि सम्बन्धित काठमाडौँ महानगरपालिका लगायत सांसदज्यूहरूले चाहिँ जसरी अमानतको मोडलमा काष्ठमण्डपलाई लैजानलाई पछिल्लो समय उहाँहरू लाग्नुभयो, त्यसै गरी अन्य माजु देगल दशावतार मन्दिरहरू यो पनि तपाईँलाई त्यही मोडलमा जान्छ भन्ने नै हाम्रो चाहिँ सोच थियो। तर दुर्भाग्य के भयो भन्दाखेरि त्यसमा मात्र उहाँहरू फोकस हुनुभयो, अन्य ठाउँमा चाहिँ ठेकेदारी प्रथाबाटै अगाडि बढ्यो, जसले गर्दाखेरि अहिले अब माजु देगलकै कुरा गर्नु पर्दाखेरि अन्य मठ मन्दिरहरू चाहिँ त्यो किसिमको पुनर्निर्माणको गति जस्तो किसिमले जानुपर्ने हो त्यो अवस्था चाहिँ देखिँदैन।
विश्व मानचित्रमा नै संस्कृति र सम्पदाको विषयमा नेपालको छुट्टै गौरवमय पहिचान छ। हाम्रो शान, मान र पहिचान मानिने यस्ता विश्वले मानिआएका सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरोकारवालाहरू सक्रिय नहुनु दुःखको विषय हो। देशको सम्पदालाई संरक्षण गर्दै ओझेलमा परेका सम्पदाहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बढावा गर्नु आजको कर्तव्य हो। तर पहिचान गरिएका सम्पदाहरू नै संरक्षण हुन सकेका छैनन्। भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण हुन सकेका छैनन्। यसको अलावा एकले अर्कालाई दोषारोपण मात्र भइरहेका छन्। तसर्थ देशको क्षतिग्रस्त मूर्त सम्पदाहरूको पुनर्निर्माण र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धनका लागि सरोकारवालाहरूले ध्यान कहिले दिने? क्यामेरा पर्सन अधिराज राणा र आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
बसन्तपुर दरबार जस्ता ऐतिहासिक दरबारहरू धेरै छन्। त्यस्ता ऐतिहासिक सांस्कृतिक सम्पदाहरू अझै पुनर्निर्माण हुन सकेका छैनन्। समयमै पुनर्निर्माण हुन नसक्दा नेपालको भरण वर्ष 2020 पनि कस्तो हुन सक्छ? यी प्रश्न सबैका लागि उत्तिकै जरुरी छ। राज्यले पुनर्निर्माण गर्न भन्दै बसन्तपुर दरबारलाई 4 वर्षदेखि प्रयास त थालेको छ, तर निर्माण चरणमा हुने चरम ढिलासुस्ती र बेइमानीका कारण बसन्तपुर दरबार जस्ता ऐतिहासिक दरबारहरू अझै उभिन सकेका छन्। यसर्थ राज्यले अब पुनर्निर्माणका कामलाई युद्ध स्तरमा बढाउन सक्नुपर्छ र नेपालका ऐतिहासिक र यस्ता सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्दै पुरानै अवस्थामा पुर्याउन हिम्मत गर्नुपर्छ। सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू निरन्तर जोखिममा पर्दै गएको विषय युनेस्कोले समेत उठाइसकेको छ। तसर्थ जिम्मेवारहरूले यी प्रश्नमाथि गम्भीर भएर बेलैमा पुनर्निर्माणको गतिलाई युद्ध स्तरमा अगाडि बढाउनुको अब विकल्प छैन। समग्रतामा पुनर्निर्माणमा भइरहेको ढिलासुस्तीको रिपोर्ट एकैछिनको ब्रेकपछि। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, 2072 सालको भूकम्पले ढलेका सम्पदाहरूको पुनर्निर्माण गर्न राज्यले पहल नगरेको पनि होइन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको माध्यमबाट पुनर्निर्माणको काम अघि नबढेको पनि होइन। तर पुनर्निर्माणमा भइरहेको चरम ढिला सुस्तीले यति बेलासम्म काठमाडौँ उपत्यकाका धेरै सम्पदाहरू उभिन सकेका छैनन्। तसर्थ राज्यले पुनर्निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउनुको विकल्प छैन।
भूकम्पपछि काठमाडौँ, पाटन र भक्तपुर दरबार क्षेत्रमा रहेका धेरै सम्पदाहरू भत्किएका थिए। सरकारले ती सम्पदाहरूको पुनर्निर्माणमा लापरवाही गरेको भन्दै युनेस्कोले ती सम्पदाहरूलाई खतराको सूचीमा राख्ने तयारी गरेको थियो। अजरबैजानको बाकुमा जुन महिनामा भएको युनेस्को 43औं बैठकमा नेपाललाई खतराको सूचीमा राख्ने बारे चर्चा समेत भयो। नेपालबाट गएको प्रतिनिधि मण्डलले युनेस्कोका प्रतिनिधिहरूलाई नेपालमा सम्पदा पुनर्निर्माणको काम राम्रो गतिमा भइरहेको भन्दै कन्भिन्स गराउने प्रयास पछि मात्रै नेपाल खतराको सूचीमा पर्नबाट जोगिएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत देशका सम्पदाहरूलाई संयुक्त राष्ट्र सङ्घ शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्कोले खतराको घन्टी बजाउँदै आएको छ। सम्पदाहरूको संरक्षण एवं पुनर्निर्माणमा लापरवाही गरिरहेको भन्दै युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरूलाई खतराको सूचीमा बारम्बार राख्दै आएको हो। तर फगत संवाद र सम्झाइ बुझाइको आधारमा मात्रै हाम्रा सम्पदाहरू खतराको सूचीबाट हटाइने गरेको छ। देशको राजधानी काठमाडौँ र काठमाडौँको पनि केन्द्रमा रहेको बसन्तपुर हनुमान ढोका दरबार क्षेत्रको अवस्था नै चित्त बुझ्दो छैन। हनुमान ढोका दरबार क्षेत्रमा आगमचे मन्दिर, सानो पशुपति क्षेत्र, काल भैरव, श्वेत भैरव, ठुला घण्टा, महादेव पार्वती मन्दिर, कण्डेल चोक भगवती, माजुदेग दश अवतार, काष्ठमण्डप जस्ता महत्त्वपूर्ण सम्पदाहरू छन्। विश्व सम्पदा सूचीमा रहेका राणाकालीन, मल्लकालीन समयका यी सम्पदाहरू रहेको क्षेत्र भने अस्तव्यस्त देखिन्छन्। विश्व सम्पदा क्षेत्रको संरक्षण एवं सम्वर्धनका लागि राष्ट्रिय संस्कृति नीति 2067, प्राचीन स्मारक ऐन 2013, सम्पदा संरक्षण नियमावली 2067 र गुठी ऐन 2033 लगायतका नियम कानुनहरू छन्, तर यसको कार्यान्वयनको पाटो भने दयनीय छ। विश्व सम्पदामा पुरातत्वको स्वीकृति बिना एउटा किला पनि ठोक्न पाइँदैन, तर यो कुराप्रति जिम्मेवारहरू गम्भीर हुन सकेका छैनन्। विभिन्न देशका विदेशी पाहुना आउने धार्मिक, सांस्कृतिक र सामाजिक पर्यावरण नै बिग्रिँदै गएको छ। यहाँसम्म कि पर्यटकीय नगरीमा व्यवस्थित शौचालयहरूको पनि एकदमै अभाव छ।
अब यहाँ एउटा शौचालयसम्मको त समस्या छ, त्यति बेलादेखिको सबैले उठाइरहेको आवाज होइन। कतिपय पर्यटकहरू आवश्यकता परेपछि शौचालय जाने, तर यहाँको शौचालयको अवस्था सुधारिएको अवस्था पनि छैन होइन। शुल्क उठाइसकेपछि त त्यति धेरै पैसा आम्दानी छ भने त्यो तलब खुवाउन र तपाईँलाई चाहिँ केही उसमा मात्र होइन कि अब त साँच्चीकै भन्ने हो भने पहिला चाहिँ यो व्यवस्थापनको लागि चाहिँ खर्च गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। तर यहाँ विश्वबाट त्यति धेरै पर्यटकहरू आउँछ, उहाँहरूले हाम्रो रहनसहन यहाँको हरेक कुराहरू चाहिँ जान्न बुझ्न चाहिँ आइरहेको हुन्छ, तर उहाँहरूलाई हामीले केही दिन सकिरहेको अवस्थाहरू छैन। र निकायहरू पनि तपाईँलाई त्यहाँ शुल्क उठाउन मात्र फोकस देखिन्छ, त्यो शुल्क उठाउने समयभित्र पनि यो ठाउँ पूर्ण व्यवस्थित छैन। तर त्यो समय तपाईँलाई बिहान 7 देखि बेलुका 6 बजेपछि शुल्क काउन्टर जब बन्द हुन्छ त्यसपछि यति धेरै अव्यवस्थित छ यहाँ, फुटपाथ पसलहरू त्यत्तिकै अव्यवस्थित, पार्किङ त्यत्तिकै, सवारीको ओहोरदोहोर त्यत्तिकै होइन। त्यसपछि आपराधिक क्रियाकलापहरू त्यत्तिकै बढिरहेको स्थिति छ। अहिले तपाईँलाई अब हरेक देगलहरूमा तपाईँलाई चाहिँ चिया बेच्नेदेखि सुन्तला बेच्नेदेखि लिएर बदम बेच्नेदेखि लिएर यति फोहोर मैला छ होइन।
विश्व सम्पदा क्षेत्रमा त्यस क्षेत्रको सार्वभौम रक्षार्थ पनि प्राचीन तथा संस्कृतिसँग सम्बन्धित बजारहरू मात्रै स्थापना गर्न पाइन्छ, तर नक्कली सुन, भाँडाकुँडा लगायतका बजारिया तथा आधुनिक सामग्रीहरूको बजारमा सधैँ नै भिडभाड हुने गरेको छ। फुटपाथमा चप्पलदेखि फास्ट फुड र पानीपुरी बेच्नेको लर्को पनि उत्तिकै छ। यसले हाम्रो विश्व सामु परिचित सम्पदाको सौन्दर्य र शोभा घटाएको छ। विश्व सम्पदाहरूको महत्त्व र यसको दीर्घकालीन प्रभाव र फाइदाबारे सचेतनाको कमी भएका कारण यसो हुन गएको संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्। विश्व सम्पदा सूचीमा रहेको सम्पदाहरूको संरक्षणको जिम्मा युनेस्को लगायत सम्बन्धित अन्य अन्तर्राष्ट्रिय निकायहरूको पनि हुन्छ। संस्कृतिविद जोशीले स्मरण गर्दै भने, विश्व सम्पदा सूचीभित्रका सम्पदाहरू क्षति भएको खण्डमा युनेस्को लगायत अन्तर्राष्ट्रिय निकाय तथा दाताहरूले पनि पुनर्निर्माणमा सहयोग पुर्याउने गरेको छ। देशका सम्पदाहरू नासिँदै र मासिँदै जानु भनेको राष्ट्रको इज्जतमा नै दाग लाग्नु हो, संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्।
युनेस्को के मिटिङ हुँदाखेरि, कन्भेन्सन हुँदाखेरि नेपालको तर्फबाट जे जति भयो भयो, अब हामी तपाईँहरूको उसमा यथावत जस्तो तपाईँहरूको गर्नुपर्ने हो त्यो नियममा हामी लाग्छौँ, हामीलाई यो सूचीमा भित्र राखिदिनुहोस्, खतराको घन्टी चाहिँ झिकिदिनुहोस् भनेर अनुनय विनय गरेपछि त हुन्छ ल, अब तपाईँहरूलाई त्यसो भनेपछि फुकुवा गर्यो। फुकुवा गरेर अहिले चाहिँ विश्व सम्पदा सूचीमा राखिएको छ। अहिले अब केही समय अगाडि अब यसपालि चाहिँ अब यसलाई चाहिँ खतम गर्छ, अब यसलाई त मानेन, हाम्रो नर्म्स जुन छ त्यो बमोजिम गरेन, जथाभावी गर्न लाग्यो भनेर फेरि चिच्याउँदैछ अहिले। दुईवटा झिङ्गती छानामा दुईवटा झिङ्गती खस्यो के गरेर होइन, त्यो खसेकोमा नबिगारी नबनाइकन बस्दाखेरि एकचोटि दुईचोटि तिनचोटि गर्दा गर्दा छानै खतम भयो, नेग्लेक्ट गर्दाखेरि। त्यस्तो नहोस् भनेको, त्यो दुईवटा बिग्रिने बित्तिकै भन्ने गरिदिएको भए त हुन्थ्यो नि। त्यस्तो पनि हुन्छ नि तपाईँको, कहीँ कहीँ अलिकति बिगारिदियो, दुईवटा इन्च झिक्यो, अलिकति दुईवटा इन्च झिकेकोमा रिप्लेस गरेर जस्ताको त्यसै गरेको हुन्थ्यो नि। दुईवटा झिक्यो, पाँचवटा झिक्यो, आठवटा झिक्यो, हुँदा हुँदै त्यहाँको लङ्गै चिराएर पुरातत्व सबै कहाँ छ नि, नगरपालिका भनेपछि जबै कार्यान्वयनमा गरेन, नेग्लेक्ट गर्यो, ऊ गरेर पैसा खायो, घुसुस खायो, यताउति गरे, आँखा चिम्ले, यताउति गरे, गरेपछि पास सास गरायो, बनायो, पछि उजुर सुजुर गरे पनि अलिअलि धनुष चिरेर यताउति गरे, के के गरे, के के गरे।
युनेस्को खतराको सूचीबाट नेपालका सम्पदाहरू बारम्बार भाग्यवश मात्रै जोगिँदै त आएका छन्, तर आगामी हुने बैठकमा फेरि काठमाडौँ उपत्यकाका सम्पदाहरूलाई खतराको सूचीमा राख्ने प्रस्ताव प्रस्तुत हुने लगभग निश्चित छ। यसको नियमन युनेस्को जोइन्ट रिएक्टिभ मोनिटरिङ मिसनले आफ्नो प्रतिवेदनमा पेश गर्नेछ। यस मिसनका सदस्यहरूले उपत्यकाका सम्पदाहरूको अध्ययन तथा निरीक्षण पनि गरिरहेका छन्। उपत्यकाको सम्पदा पुनर्निर्माणमा काठमाडौँ महानगरले पनि विशेष पहलहरू गरिरहेको महानगरका उपप्रमुख हरिप्रभा खड्कीले बताए।
उदाहरण त के भने त्यो त मैले नै गरेको हो नि त। रानी पोखरी त नयाँ ढङ्गले बनाउने, कङ्क्रिट राखेर बनाउने भन्ने कुरा थियो नि त। यो कङ्क्रिट राखेर बनाउनै हुँदैन। हाम्रो चाहिँ जस्तो पुरानो हाम्रो पुर्खाले बनाएको छ त्यो किसिमले बन्नुपर्छ भनेर त आज चाहिँ ढिलो भयो नि त रानी पोखरी बन्न, होइन? तर ढिलै भए पनि त अब चाहिँ हाम्रो चुना सुर्तीले नै बनाउने भयो नि। त्यो कसरी भयो त भन्दाखेरि यस्तो आवाज उठाइदिने मान्छेहरू भएन भने पनि यसलाई चाहिँ अर्कै ढङ्गले पनि बन्न सक्छ। त्यस कारणले म यो सम्पदा प्रेमीहरूलाई चाहिँ म एकदम धन्यवाद पनि दिन चाहन्छु। उहाँले सबै हाम्रो पनि 10वटा आँखा हुँदैन, सबै ठाउँमा थाहा पनि हुँदैन, होइन? त्यस कारण चाहिँ उहाँले हामीलाई घचघचाइराखेको छ। त्यो घचघचाइमा मैले पनि उहाँलाई साथ दिएको चाहिँ छु भन्नुपर्छ, साथ दिनु पनि पर्छ। त्यो हेरिटेज एरियालाई चाहिँ हेरिटेजकै रूपमा लैजानुपर्छ। त्यहाँ जसरी गाडीहरू नपठाउने।
यता देशका सबै सम्पदाहरूको जिम्मा लिएर बसेको पुरातत्व विभागले भने विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको मापदण्ड अनुरूपका कामहरू भइरहेको छ भनेर मात्रै झारो टारिरहेको छ।
ओभरअल हनुमान ढोका दरबार क्षेत्रमा विभिन्न निकायहरूबाट चाहिँ त्यहाँ कार्यहरू पनि भइरहेका छन्। अरू विभिन्न निकायको कोअर्डिनेसनबाट त्यहाँ चाहिँ हरेक सरसफाइदेखि लिएर पसल व्यवस्थापन, पसल कवल व्यवस्थापन, पार्किङ व्यवस्थापनका कामहरू भइरहेछन् र ती सबैलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी नगरपालिकासँग सहकार्य गरिराखेका छौँ। स्थानीय खास गरी सरोकारवाला निकायहरूसँग सहकार्य गरिराखेका छौँ। तसर्थ केही कमी कमजोरी देखिए तापनि अब हामीले त्यसलाई अझ प्रभावकारी बनाउने हिसाबले अगाडि बढिराखेका छौँ। सम्भवतः 2020 जुन छ हाम्रो भिजिट नेपाल इयर, त्यो बेलासम्म त्यहाँ सम्पूर्ण कुराहरू व्यवस्थित नै।
देश अहिले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रको परिवर्तनीय पाटोमा छ। सङ्घीय संरचनाको अभ्यासमा छ मुलुक यति बेला। यो भन्दा महत्त्वपूर्ण विषय भ्रमण वर्ष 2020 दैलोमा प्रवेश गरिसकेको छ। तसर्थ भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि सम्पदा पुनर्निर्माण पहिलो शर्त हो। अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गर्न पनि सम्पदाहरूको व्यवस्थापन हुन आवश्यक छ। यसका साथै दीर्घकालीन व्यवस्थापनका लागि त नीतिगत एवं व्यवहारिक समस्याहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुको विकल्प छैन। क्यामेरा पर्सन अधिराज राणा र आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
काठमाडौँ उपत्यकामा 7 सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्। सूचीकृत सम्पदाको अवस्था हेऱ्यो भने भूकम्पले छेदविच्छेद भएको छ। यद्यपि सरकारले पुनर्निर्माणको काम अगाडि नबढाएको होइन, तर समग्रतामा उपत्यकाभित्रका धेरै सम्पदाहरू अहिलेसम्म उभिन सकेका छैनन्। मूलत जिम्मेवार निकायहरूको चरम लापरवाही र हेलचेक्राइका कारण यति बेलासम्म सम्पदा पुनर्निर्माण हुन नसकेको हो। 1990 सालको भूकम्पमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 2 वर्षमा पुनर्निर्माण गरेको इतिहास छ। तर आधुनिक जमानामा पनि सरकारले पुनर्निर्माण गर्न ढिलासुस्ती गरिरहेको छ। तसर्थ अविलम्ब पुनर्निर्माणका कामलाई अगाडि बढाउँदै समग्रतामा ढलेका सम्पदाहरूलाई पुनर्जीवन दिन अब ढिला गर्नु हुँदैन। सम्पदा पुनर्निर्माणको सन्दर्भसँगै समग्रतामा नेपालको पर्यटन क्षेत्रमा पारेको असर र त्यसको नकारात्मक प्रभाव के होला, यो विश्लेषणात्मक रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, नेपाल विश्व मानचित्रमा सानो मुलुक भए पनि यहाँको धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाहरू अनुपम छन्। विविधताभित्रको हाम्रो सांस्कृतिक जीवन मात्र होइन, प्राकृतिक छटाहरू त्यत्तिकै महत्त्वपूर्ण छन्।
सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण नेपाल हुँदाहुँदै पनि हामी विश्व मानचित्रमा पर्यटनको क्षेत्रमा अब्बल बन्न त सक्छौँ, तर हाम्रा सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने र जगेर्ना गर्दै विश्व पर्यटन बजारमा स्थापित गराउन अझै सकेका छैनौँ। भूकम्प गएको 4 वर्ष भइसक्दा पनि पुनर्निर्माण जस्तो गम्भीर विषयमा राज्य तहबाट जिम्मेवार बोध नहुनु र समग्रतामा पुनर्निर्माणको काममा सबै तह र क्षेत्रबाट त्यो जिम्मेवारी बोध हुन नसक्दा नेपालको पहिचान र गौरवका सम्पदाहरू ओझेलमा परेका छन्। यी सम्पदाको पुनर्निर्माण गर्दै नेपालको सांस्कृतिक, धार्मिक र ऐतिहासिक यी सम्पदाहरूलाई जगेर्ना गर्नु उत्तिकै दायित्व छ। त्यसतर्फ जिम्मेवारहरूको कानमा बतास चल्नुपर्छ।
नेपाल त्यस्तो भाग्यमानी देशमा पर्छ जहाँ एउटा महानगरभित्र नै यति धेरै सम्पदाहरू छन्। काठमाडौँ उपत्यकामा मात्रै 7वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, बौद्धनाथ, स्वयम्भू, पशुपतिनाथ मन्दिर र चाँगुनारायण मन्दिर विश्व सम्पदा सूचीमा सूचीकृत छन्। तर प्राकृतिक प्रकोपको दृष्टिले पनि नेपाल उच्च जोखिममा छ। बेला बखतमा हुने गरेको प्राकृतिक तथा दैविक प्रकोपका कारण मूर्त अमूर्त सम्पदा क्षेत्रमा पनि असर पुर्याउने गरेको छ। पटक पटक क्षति हुँदै आएका सम्पदाहरू पुनः उही संरचना र शैलीमा पुनर्निर्माण र संरक्षण हुन सकेका छैनन्। सम्पदा कर्मीहरूले सम्पदा पुर्खाको चिनारी भएका कारण यो एक दिनको मात्र उपज नभएको र पुस्ता हस्तान्तरण गर्दै लानुपर्ने विषयमा गम्भीर हुनुपर्ने सुझाव दिएका छन्। नेपाल प्रकृति, सम्पदा र कृषिमा आधारित देश हो। यिनै विषयसँग हाम्रो सांस्कृतिक तथा सामाजिक एवं आर्थिक तथा विकासका विषयहरू सम्बन्धित छन्। तर बेला बखतमा आउने दैविक एवं प्राकृतिक प्रकोप लगायत सम्पदा संरक्षणमा लापरवाही र अनुगमनको फितलो संयन्त्रका कारण विश्व सम्पदा सूचीमा परेका हाम्रा सम्पदाहरू नै बिस्तारै दिनानुदिन सङ्कटमा पर्दै गइरहेका छन्। मौलाउँदो भत्ता आधुनिकताका कारण राष्ट्रको पहिचान र मौलिकतामा नै प्रश्न चिन्ह खडा हुँदै गएको छ। पिता पुर्खाले नासोको रूपमा सुम्पिएका यी धरोहरहरूलाई जस्ताको तस्तै पुस्ता हस्तान्तरण गर्न कसको दायित्व के रहन्छ भन्ने बारे सरोकारवाला पक्षहरू के बताउँछन्, हेरौँ उनीहरूको सुझाव जस्ताको तस्तै।
भनेको मुख्य चाहिँ एवेरनेस, यो सम्पदा it belongs to us, नेपालको सबभन्दा ठुलो एउटा मौलिकता हो, विशेषता हो। यसलाई हामीले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ भने त्यो भावना चाहिँ म जोड दिनुपर्छ। मुख्य कुरो त्यो हो। अब जति नयाँ थलोमा काम गर्नु छ, निर्माण काम गर्नु छ, नयाँ गर्नु छ, त्यहाँ रोक लगाएको छैन। 7 तले घर बनाए पनि कसैले के भनेको छैन, 9 तले बनाएको पनि कसैले के भनेको छैन, पास गरिदिएको छ, बनाएको छ। तर मुख्य कुरो यो सांस्कृतिक सम्पदाको रूपमा
यसलाई चुनासुर्ती नै लगाएर पुरानै ढाँचाले बनाउनु पर्छ। अब बनेन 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 भन्छ। अब बनाइराखेको बेलामा चाहिँ हामीले सबैले सपोर्ट गर्नु पर्यो। अब त्यहाँ किल्लै ठोक्नु हुने, किल्ला ठोक्नलाई पनि हाम्रो पुरातत्वसँग सोध्नुपर्छ। अब पुरै वरिपरि किल्ला ठोकेर के गर्यो त झिलिमिली बत्ती बालिदियो। त्यो बौद्ध त आफसे आफै नेचुरलै राम्रो छ नि, होइन? त्यो त हेरिटेज चिजलाई त मन परी गर्नु भएन। अब यो त सबै मिलेरै गर्नुपर्छ, एक्लैले मात्र गरेर गर्न सक्दैन। पुरातत्व पनि त्यति नै अगाडि बढ्नुपर्छ, प्राधिकरण पनि त्यति नै अगाडि बढ्छ, अनि प्लस महानगरपालिका त गर्नै पर्छ, होइन? अब मलाई लाग्छ हाम्रो संस्कृतिहरू यस्तो चिजहरू बचाउनको निमित्त अब जनप्रतिनिधिहरू आइसकेपछि मेन त संस्कृति बचाउनु नै लाग्नु पऱ्यो नि त, हाम्रो संस्कृति सम्पदा बचाउनु नै लाग्नुपर्छ। त्यसले यसलाई चाहिँ फोकस चाहिँ अहिले जनप्रतिनिधिहरूले चाहिँ म्याक्सिमम् आफ्नो आफ्नो टोलमा के के अमूर्त सम्पदाहरू छन् त त्यसलाई पनि अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ बचाउने कसरी हो भनेर अगाडि बढी नै राखेको छ। किनभने अहिले हामीले बजेट पनि त्यही किसिमले बाँडेको छौँ। हाम्रो संस्कृति सम्पदा बच्नुपर्छ भनेरै मेन फोकस बजेटमै राखेको छ।
त्यसरी अब यो मापदण्ड विपरीत बनेका जति पनि संरचनाहरू छन् त्यसलाई चाहिँ विभागले धेरै कुराहरू त्यसको चाहिँ खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर सबै कुराहरू चाहिँ रोक्का गर्ने सर्टेन हाम्रो चाहिँ यो नगरेमा यो गर्ने भन्ने छन् ऐन नियमको परिधिभित्र रहेर। तसर्थ दायित्व चाहिँ हाम्रो संरक्षित स्मारक क्षेत्रमा रहेका जुन सम्पदाहरू छन्, सम्पदाहरू या चाहिँ परम्परागत घरहरूको मापदण्डको सवालमा विभागले कडाइका साथ लागू गरेको छ। कसैले त्यसको चाहिँ अब चाहिँ मान्दैन या विपरीत गर्छ भने हामीहरूले हाम्रो प्रचलित कानुन अनुसार कारवाही पनि गरिरहेका छौँ। आगामी दिनमा पनि त्यही अनुसार अगाडि गर्छौँ।
एक दिनको यो उपज होइन, हस्तान्तरण, पुस्ता हस्तान्तरण हुँदै अहिले हामीले समेत देख्न पाएछ भने हामीले त हेऱ्यौँ हेऱ्यौँ, हामीले त देख्यौँ देख्यौँ हाम्रो पुर्खाको कस्तो उपज भनेर हामीले भावी आउने पुस्तालाई पनि पुस्तान्तरण गर्नुपर्छ। यो अब एकचोटि लस भयो भने त्यसको अथेन्टिसिटी, त्यसको प्राचीनता फेरि फर्केर आउँदैन। भत्किँदाखेरि पो एक मिनट नलाग्दा यस्तो ध्वस्त भयो, तर क्रिएसन गर्नलाई हेर्नुहोस् न, अबको त 5 वर्ष पुरा भइसक्यो, हाम्रो गति अब कसरी बनिरहेछ भने कति टाइम लाग्दो रहेछ त, बन्यो, बिग्रिन पो सजिलो छ। यो कुरालाई सबैले आफ्नो आफ्नो तर्फबाट के हुन सक्छ, किनभने हाम्रो पुरातत्व विभाग भने अधिराज्यभरिमा एउटै छ होइन, यो नेपालभरिमा एउटै भएको कारणले चाहिँ यसले सबै ठाउँमा हामी स्टाफहरू परिचालन गर्न सकिरहेको अवस्था छैन। तर हामीलाई सूचना प्राप्त भयो भने हामीले अनुगमनमा प्राप्त, हामीले रेकर्डहरू त लिइरहेछौँ, तर तत्काल भत्किँदाखेरि त कसले थाहा हुन्छ भने त्यही बासिन्दा, त्यहीँकै स्थानीयले। त्यो भएकोले आफ्नो आफ्नो टोलको, आफ्नो आफ्नो क्षेत्रको होइन, आफ्नो आफ्नो जिल्लाको केही बिग्रिन लाग्छ या केही गर्नुपर्छ भने एउटा सुझावसहित होइन, एउटा पुरातत्व विभाग या सम्बन्धित निकाय हाम्रो अब क्षेत्रमा सुर्खेतमा छ, पोखरामा छ होइन, गोर्खामा छ, धनकुटामा छ, सम्बन्धित हाम्रो निकाय भएको ठाउँमा एउटा खबर गरेर पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। र तर आफै पनि एउटा घाँस उम्रिरहेछ भने कोहीलाई कुर्नुपर्छ भन्ने जरुरत छैन, ठ्याक्क निकाल्न सक्छौँ, सम्बन्धित स्थानीय निकाय छ भनेर त्यो गर्न सक्छौँ। सबैले चाहिँ यो सम्पदाको महत्त्व बुझेर यसलाई बिग्रिन दिनुहुन्न भन्ने चाहिँ हिसाबले गर्यो भने चाहिँ अब यो सम्पदा जीवित रहन्छ र सबैको चाहिँ हाम्रो भोलिका दिनमा पनि हामीलाई अहिले जस्तो छ त्यस्तो हस्तान्तरण गर्न सक्छौँ। त्यही भएर सबैलाई एउटा अनुरोध के छ भने हाम्रो यो सम्पदा हो, एक दिनको उपज होइन, यसलाई चाहिँ माया गरेर बचाउँ भन्ने हो।
यो सम्पदा त यसको दायरा छ, तर यो सँगै जोडिएका कति धेरै सम्पदाहरू छ, हाम्रो आफ्नै चालचलन, संस्कृति, जात्रा पर्वहरू छ, त्यसलाई पनि हामीले चिनाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ होइन। त्यो क्यालेन्डरहरू अपडेट हुनुपर्छ भन्ने हिसाबमा चाहिँ बारम्बार भनिरहेछौँ। जति भनौँ न हामीले त्यहाँ गर्न सकिने समाधानका उपायहरू भए तापनि होइन, त्यो समाधानको उपायहरूलाई चाहिँ तपाईँलाई निहालेर उहाँहरू अगाडि बढ्न नसकेको दुर्भाग्य एकातिर छ होइन, किनभने अहिले त स्थानीय सरकार आइसकेको छ होइन। यो सम्बन्धी धेरै बैठकहरू भए तापनि तपाईँलाई कार्यान्वयन पक्षतिर चाहिँ अलिकति अझ पनि कमजोरी रहेको छ। त्यो कारणले अब यसलाई व्यवस्थित रूपमा एउटा तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजना ठोस रूपमा बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यहाँ आएको पर्यटकले कमसेकम यहाँ आएको महत्त्व चाहिँ बुझेर चिनेर जान सक्यो भने त्यो नै आफै विज्ञापन हो र त्यसले नै अरू पर्यटकहरूलाई चाहिँ फेरि आउनको लागि चाहिँ गर्न सकिन्छ। र हामीले आन्तरिक पर्यटनहरूलाई पनि प्रवर्धन गर्नको लागि जस्तो अब भित्री एरियाहरूमा जति पनि अब समुदायहरू छ होइन, उहाँहरूको आफ्नै चालचलन, रहनसहनको यो जुन छ नि त्यो कुराहरूलाई पनि देखाउनलाई अब होमस्टे भनौँ न, होमस्टे भने पहिला अब जस्तो यहाँ जोडिएको मरुहिटी, झोछे, यसलाई फ्रिक स्ट्रिट भन्थ्यो। 1960-70 को पालामा पर्यटकहरू जुन किसिमले नेपालमा आउन थाले उनीहरूको आवश्यकता अनुसार तपाईँलाई चाहिँ व्यवसाय सुरु भएको, क्रान्ति भएको ठाउँ हो यो। तर अहिले दुर्भाग्य के भन्दाखेरि यो ठाउँहरूमा अहिले तपाईँलाई चाहिँ आन्तरिक पर्यटनभन्दा बाहेक बाह्य पर्यटकहरूको चाहिँ तपाईँलाई त्यो किसिमको चाहिँ सहभागिता छैन। र यो भित्री एरियाहरूमा कमसेकम हनुमान ढोकामै आएको पर्यटकलाई भित्री एरियामा घुमाउन नसक्नु नै यो एउटा चाहिँ हाम्रो दुर्भाग्य पनि हो। अब यो कुरामा चाहिँ स्थानीय सरकार,
धार्मिक तथा सांस्कृतिक पहिचान बोकेको देशको लागि सम्पदा भनेको रक्तनली जस्तै हो। सम्पदासँग हाम्रो धार्मिक, सांस्कृतिक, ऐतिहासिक, सामाजिक लगायतका सबै खाले मूर्त अमूर्त कला संस्कृति पनि जोडिएका छन्। भोलिका दिनमा यी सम्पदा बिनाको हाम्रो राष्ट्र कस्तो होला त्यो कल्पना गर्दा मात्र पनि नेपालीहरूको मन उदाङ्गो हुन्छ, उजाडपनको आभास हुन्छ। तसर्थ भोलिका दिनमा हामी नरहे पनि हाम्रो सम्पदाहरू जीवन्त रहन आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणा र आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, विश्वभरका मानिसहरूको नेपाल भ्रमण गर्नुको मुख्य उद्देश्य नेपालको संस्कृति र प्रकृतिको अध्ययन अवलोकन गर्दै यहाँको संस्कृतिमा रमाउनु नै हो। हाम्रो पहिचान र परिचय भएका यी संस्कृति र यी सम्पदाहरूको विषयमा उनीहरू जान्न चाहन्छन् र बुझ्न चाहन्छन्। यसर्थ नेपाल भ्रमण गर्न उनीहरू लालायित हुन्छन्। तर 2072 सालको भूकम्पपछि ढलेका सम्पदाहरूको पुनर्निर्माण गर्न राज्य तहबाट अझै ढिलासुस्ती भइरहेको छ।
हाम्रा सम्पदाहरू जोखिममा मात्रै परेका छैनन्, भोलिका पुस्ताका लागि यी सम्पदा रहन्छन् कि रहन्नन्, यो नै यक्ष प्रश्न हो। सहरीकरणको नाममा यति बेला काठमाडौँ उपत्यकाभित्र सम्पदाहरू अतिक्रमण हुँदै गएका छन्। छिटो विकासका नाममा दिगो विकासमाथि हमला भइरहेको छ। सांस्कृतिक सम्पदालाई मिच्दै ठुला ठुला व्यापारिक कम्प्लेक्स बनाउने र सांस्कृतिक सम्पदाहरूलाई ध्वस्त बनाउने यो पैसाको खेल निरन्तर चलिरहेको छ। राज्यले यी सम्पदाको संरक्षण र सम्वर्धन गर्न भन्दै थुप्रै नीति, कार्यक्रम र ऐनहरूको पनि व्यवस्था गरेको छ, तर सीमित स्वार्थका लागि सम्पदालाई नै अतिक्रमण गर्दै कम्प्लेक्स बनाउने र पैसा कमाउने होड निरन्तर चलेको छ। यो सम्पदामाथिको भइरहेको निरन्तर अतिक्रमणको विषयमा युनेस्को जस्तो संस्थाले समेत प्रश्न उठाएको छ, तर सिंहदरबारमा बस्ने जिम्मेवारहरूले यी सम्पदा सङ्कटमा पर्दै गएको विषयमा अझै ध्यान दिन सकेका छैनन्। यसर्थ अब नेपालको पहिचान र गौरव भएका यस्ता सम्पदाको संरक्षण र सम्वर्धन गर्न नागरिक तहबाट दबाब र राज्य तहबाट पहल कदमी लिन ढिला गर्नु हुँदैन। हवस् त, अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।